देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Complete हुनुपर्छ। प्रतिनिधिहरू जति छन् अहिले प्रदेश सभाको, उनीहरूको शपथ ग्रहण गराएपछि इलिजिबल भोटर्स हुन्छ राष्ट्रसभाको लागि। राष्ट्रसभाको निर्वाचक मण्डलमा प्रदेश सभा सदस्य र गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष, नगरपालिकाको मेयर उपमेयरको फरक फरक मतभारको आधारमा राष्ट्रसभाको सदस्यहरूको निर्वाचन हुन्छ। त्यसले राष्ट्रसभाको निर्वाचन को क्रममा हामी छौँ, हामी अगाडि बढिसकेका छौँ र सम्मान्य राष्ट्रपतिबाट पनि अध्यादेश जारी भइसकेको छ। निर्वाचन आयोगले हामी अस्ति नै राजनीतिक दलको दर्ताको लागि पनि सूचना प्रकाशित गरिसकेका छौँ। राष्ट्रिय सभाको निर्वाचनमा सहभागी हुनको लागि राजनीतिक दलहरूले संविधानको धारा 271 अनुसार दल दर्ता गराउनुपर्छ। त्यो सूचना हामी प्रकाशित गरिसकेका छौँ र हामीले निर्वाचनको मिति घोषणा भइ नसकेको हुनाले हामी आफ्नो कार्यक्रमलाई इलेक्टोरल टाइमलाइनलाई हामीले प्रकाशित गरेका छैनौँ। हामी आन्तरिक रूपमा गृहकार्य गरेर समय निर्वाचनको लागि कार्यतालिका पनि एउटा टेन्टेटिभ कार्यतालिका तयार पनि गरेका छौँ र यो अब मिति घोषणा गर्नको लागि अस्ति शुक्रबार हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामी निर्वाचन आयोगका सबै आयुक्तहरूले आग्रह पनि गर्यौँ कि अब यो अध्यादेश आइसक्यो, अब राष्ट्रसभाको निर्वाचनको लागि सक्दो छिटो हामीलाई मिति चाहियो, मितिको घोषणा होस् भनेर हामी आग्रह गर्यौँ र यसको लागि छलफल हामीले गर्यौँ र टेन्टेटिभ हाम्रो कार्यक्रम जुन छ, हामीले निर्वाचन मिति घोषणा भएपछि हामीले 30 दिनभित्र परिणाम सबै दिन्छौँ र त्यो राष्ट्रिय सभाको निर्वाचनको परिणाम आउन बित्तिकै प्रतिनिधि सभाको समानुपातिकतिरको र प्रत्यक्षतिरको यो सबैलाई एक ठाउँमा राखेर महिलाको प्रतिनिधित्व दलको आधारमा कति भएको छ, 334 सिट हुन्छ नि, 334 जम्मा हुन्छ सङ्घीय संसदमा र कुन दलले 334 मध्ये कति सिट प्राप्त गरेको छ, त्यो सिट प्राप्त गरेको अहिले प्रतिनिधि सभाको प्रत्यक्षतिर र राष्ट्रसभा यो दुइटैमा दलहरूले कति सिट प्राप्त गरेको छ, त्यो 1/3 प्राप्त नगरिसकेको अवस्थामा प्रतिनिधि सभाको समानुपातिकतिरबाट 1/3 पुर्याएर दिनको लागि हामीले तुरन्तै राजनीतिक दलहरूलाई लेखेर पठाउँछौँ। त्यो जोडिएको छ संविधानको धारा 84 को धारा 8 अनुसार। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 60 को व्यवस्था अनुसार यो राष्ट्रिय सभासँग जोडिएको छ प्रतिनिधि सभाको परिणाम। त्यसकारण राष्ट्रसभाको निर्वाचन हुनुपर्छ र संविधान कार्यान्वयनको पनि यो एउटा चरण हो। संविधान र कानुनमा, सङ्घीय कानुनमा भएको व्यवस्था अनुसार निर्वाचन आयोगले र अगाडि बढ्नुपर्छ र हामी सबैले राजनीतिक दल, सरकार, हामी सबैले संविधान र कानुनको अनुसार गयो भने संविधान पनि कार्यान्वयन भएको हुन्छ, सङ्घीय कानुन पनि कार्यान्वयन भएको हुन्छ। त्यसकारण हामी त्यो अनुसार निर्वाचन आयोग अगाडि बढिराखेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिलेको हामी निर्वाचन आयोगले अब राष्ट्रिय सभाको निर्वाचनको लागि 4वटा क्लस्टर छ, म जानकारी गराउन चाहन्छु। 4वटा क्लस्टर छ, 3वटा महिलाको क्लस्टर त हुनैपर्छ, निर्वाचित हुनैपर्छ 3टा। अर्थात् प्रत्येक राजनीतिक दलले उम्मेदवारी दिँदाखेरि आफ्नो 8 जना मध्ये 3टा महिला त हुनैपर्छ उम्मेदवारीमा। उहाँले एउटा पनि दिन सक्नुहुन्छ, दुईटा पनि दिन सक्नुहुन्छ, जुनसुकै राजनीतिक दलको उम्मेदवारी पनि हुन सक्छन्, स्वतन्त्र उम्मेदवार पनि हुन्छन्। एउटा त्यो महिलाको क्लस्टर हो 3 जनाको। अर्को खुला क्लस्टर छ, खुला क्लस्टरमा महिला, पुरुष, आदिवासी, जनजाति जोसुकै पनि उम्मेदवार हुन सक्छन्। त्यो खुला क्लस्टर 3 जनाको 6 जना हो। एउटा क्लस्टर दलितको छ, त्यो दलित बाहेक अर्कोले उम्मेदवारी दिन पाउँदैन। दलितको एउटा क्लस्टर छ, 3वटा हो। अर्को क्लस्टर छ अपाङ्गता र अल्पसङ्ख्यक, अपाङ्गता वा अल्पसङ्ख्यक मध्येबाट एउटा उम्मेदवारी दिनुपर्ने हुन्छ र त्यो निर्वाचित भएको हुनुपर्छ। यसरी चारवटा क्लस्टरबाट जम्मा 8जना प्रत्येक प्रदेशबाट 856 जना निर्वाचित भएर आउँछन् भने नेपाल सरकारको सिफारिसमा 1 जना महिलासहित 3 जनाको मनोनित सम्मान्य राष्ट्रपतिबाट हुन्छ। यसरी 59 59 जनाको हुन्छ। अब निर्वाचन प्रणालीको जुन कुरा छ, अहिले संविधानमा निर्वाचित गर्नेछन् भन्ने कुरा उल्लेख गरिएको हुन्छ। अब त्यसलाई अहिले एकल सङ्क्रमणीय निर्वाचन प्रणालीको व्यवस्था भएर आएको छ। अब एकल सङ्क्रमणीय निर्वाचन प्रणालीलाई निर्वाचन आयोगले अध्ययन गरेर हामी धेरै विज्ञहरूसँग पनि अध्ययन गरेर छलफल गरेर त्यसको बारेमा कसरी जाने, एकल सङ्क्रमणीयको जटिलता के छ भने सिङ्गल मेम्बर कन्स्टिट्युएन्सी जुन हुन्छ त्यसमा त्यसको प्रयोग हुँदैन, मल्टी मेम्बर कन्स्टिट्युएन्सी जुन हुन्छ त्यसमा त्यसको प्रयोग हुन्छ। तर अहिले सिङ्गल मेम्बर पनि छ हाम्रो कन्स्टिट्युएन्सी र मल्टी मेम्बर पनि छ, मिक्स्ड किसिमको भएको हुनाले त्यसमा एकल सङ्क्रमणीयको प्रयोग कसरी गर्ने त्यसको बारेमा हामी अध्ययन गर्दैछौँ, छलफल चलाइराखेका छौँ। त्यसलाई कसरी व्यवस्थापन गर्नेतिर हामी अहिले लागिराखेका छौँ। यो कुराको पनि यहाँहरूले जानकारी गराउन चाहन्छु। निर्वाचन आयोग अहिले हामी यो पूर्णता सङ्घीय संसदलाई पूर्णता दिनको लागि जो निर्वाचनको कार्यक्रम हो त्यो लिएर अगाडि बढिराखेका छौँ राष्ट्रसभाको लागि। अरू सबै कुराहरू सामान्य छ र हामीले राष्ट्रसभाको निर्वाचनको लागि समय निर्धारण गर्छौँ, मतदाता शिक्षा, मोक इलेक्सन यी सबै कुराहरू गर्छौँ। मतपत्र कतिवटा हुन्छ, मतपेटिका कतिवटा हुन्छ, कुन कलरको राख्ने, यी सबै कामहरू पनि हामी आन्तरिक रूपमा गर्दैछौँ। अरू सामग्रीहरूको हामीलाई अप्ठ्यारो हुँदैन र हामीले राष्ट्रसभाको निर्वाचन गर्दाखेरि प्रदेशको सदरमुकाममै, प्रदेशको राजधानीमै हामीले गर्ने कार्ययोजना अहिले हाम्रो टेन्टेटिभ छ कि हामीले प्रत्येक प्रदेशको सदरमुकाममै राजधानीमा नै मतदान गर्ने भन्ने किसिमको एउटा हाम्रो प्रारम्भिक अहिले योजना छ, सोचाइ छ, आयोगको निर्णय भएको छैन।
त्यसको लागि प्रधानमन्त्रीले तपाईँले आग्रह गर्नुभएको छैन प्रदेश प्रमुख तोक्नु भनेर?
प्रदेश प्रमुख तोक्ने काम त हामीले आग्रह गरिसकेका छौँ कि छिटोभन्दा छिटो प्रदेश प्रमुखको तोकेर प्रदेश सभा सदस्यहरू निर्वाचित जुन भएका छन् उहाँहरूको शपथ ग्रहण गर्ने काम छिटो होस्, जसले गर्दाखेरि हाम्रो इलेक्टोरल कलेज कम्प्लिट हुन्छ भनेर आग्रह गरिसकेका छौँ।
प्रमुख आयुक्तज्यू, जस्तो यो दलहरूले प्रदेश सभाको लागि जुन समानुपातिकको बन्द तपाईँहरूलाई बुझाएको थियो नि, त्यो चाहिँ तलमाथि गरेको पाइयो होइन, त्यसमा के छ तपाईँहरूको राय?
आज तलमाथि गरेको तपाईँले जुन पाउनु भएको छ, हामीले सुनेका छौँ, त्यसको लागि आज हाम्रो निर्वाचन अधिकृत समानुपातिको निर्वाचन अधिकृत सचिवज्यूलाई तोकिएको छ। सचिवज्यूले त्यस्ता राजनीतिक दलहरू कुन कुनबाट कसरी तलमाथि गरिएको छ, नियमावली निर्देशका विपरीत अवस्था के छ, समूह मिलाएको छ कि छैन, त्यसको बारेमा अहिले अब आयोगमा छलफल हुन्छ, त्यो आयोगमा छलफल हुन्छ र त्यो निर्देशिका
प्रमुख निर्वाचन आयोगज्यू, मेरो
अब तपाईँहरूको त्यो जुन
अनुसार नै हुन्छ, त्यो निर्देशिका अनुसार नै हुन्छ।
तपाईँहरूको निर्देशन मान्नलाई चाहिँ अब दलहरू बाध्य हुन्छ कि हुँदैन त्यसमा चाहिँ?
निर्देशन निर्वाचन आयोगको निर्देशन त मान्न त बाध्य हुन्छ नि। निर्वाचन आयोगले निर्वाचनको क्रममा
तलमाथि पारेको भेटियो भने चाहिँ तपाईँहरूले
त्यो त आयोगले आफ्नो नियमावली निर्देशिका बनाएको छ, त्यो अनुसार हुन्छ।
जुन यो राष्ट्रिय सभा गठनको, राष्ट्रिय सभा निर्वाचनको सरकारले जुन मिति तोकिसकेपछि यो कति दिनमा सिद्धिन्छ यो प्रक्रिया? एउटा त्यो। दोस्रो, आज मात्र सञ्चार माध्यममा आएको छ जुन समान प्रतिनिधि सभा समानुपातिक तर्फको मत परिणाम समानुपातिक तर्फका मतदान निर्वाचन अधिकृतले जुन प्रतिवेदन बुझाइसक्नु भएको छ प्रमुख निर्वाचन आयुक्तज्यूलाई, तर उहाँले लुकाउनु भएको छ भन्ने आरोप आएको छ आज सञ्चार माध्यममा। यो के हो? यो दुईटा क्वेसन।
त्यो हेर्नुहोस् त, हामी निर्वाचन राष्ट्रिय सभाको निर्वाचनको मिति घोषणा भएको दिनदेखि विदिन 30 डेज हामीले सबै परिणाम दिन्छौँ, अधिकतम त्योभन्दा। र प्रमुखले निर्वाचनको परिणाम लुकाउनु भएको छ, यो कतिको पत्यार लाग्दो कुरा हो, एउटा सञ्चार जगतले आफै विचार गर्नुपर्ने हुन्छ कि
6 दिन अगाडि प्रतिवेदन बुझाइसक्नु भएको छ समानुपातिक के भन्नुभयो?
तपाईँ सुन्नुहोस् न, निर्वाचन आयोगमा प्रमुखले प्रतिवेदन लुकाउने कुरा एउटा बौद्धिक समुदायले भन्ने कुरा हो, सुहाउने कुरा होइन। यस्तो कुरा नगरौँ, किनकि उहाँले सिस्टम नबुझेर त्यस्तो कुरा, सिस्टम बुझ्ने साथीले कसैले पनि भन्दैन कि निर्वाचन आयोगले त्यो लुकाएको छ। आजको यो खुला जुगमा प्रत्यक्ष त्यस्तो हुँदैन, त्यसो पनि हुन्छ। अहिलेसम्म तपाईँको सिस्टमको बारेमा जानकारी नपाएर साथीहरूले त्यसो कुरा गर्नुहुन्छ। प्रतिनिधि सभाको जिल्ला जिल्लाबाट समानुपातिकको परिणाम लेखेर फर्म निश्चित अनुसूचीमा भरेर आयोगमा आयो। हामीले 165वटै निर्वाचन क्षेत्रको सबै डाटालाई ट्याबुलेसन गर्यौँ, हामीले प्रोसेसिङ गर्यौँ, ट्याबुलेसन गर्यौँ, ट्याबुलेसन गरेर त्यो सबै अपडेट छ, त्यो अपडेट गरेर राखेका छौँ। लुकाउने किन? अब हामी दललाई पठाउनु पर्ने थियो। ल तपाईँ दलहरूले समानुपातिकको यति सिट पाउनुभयो, क्लस्टर मिलाएर ल्याइदिनुहोस्, यति यति सिट पाउनुभयो भनेर सेन्ट्रलको फर्मुलाको आधारमा हामीले गरिसकेका छौँ। गरिसकेको कुरालाई अब हामीले दललाई पठाउने कुरा हो, दललाई पठाएको छैन, आयोगभित्र छ त्यो कुराहरू, आयोगले निर्णय गरेको छैन। निर्णय नगर्ने कारण के हो भने त्यो सङ्घीय संसद कम्प्लिट नभएर, त्यो अघि मैले भने नि त संविधानको धारा हो 84 को धारा 8 र संविधान प्रतिनिधि सभा ऐनको दफा 60 अनुसार छ। त्यसकारण अलिकति यो बौद्धिक क्वेसन भएन, साथीहरूले अलिकति कानुन र संविधान पढिदिनुहोस् है। ल
यो निर्वाचन आयोगले दलहरूलाई सूचित गर्नुभन्दा पहिलेको सबै काम गरिसक्यो भन्न खोज्नुभएको हो समानुपातिक।
हामी गरेर राखेका छौँ हामी, अनि दलले पठाएको छैन। त्यो दलले पठाएपछि त्यो त सङ्घीय संसद अनुसारको कम्प्लिट हुँदैन नि। त्यसकारण राष्ट्रसभाको निर्वाचन कम्प्लिट भएपछि महिलाको 1/3 प्रतिनिधित्वको लागि त्यहाँ राष्ट्रसभाको निर्वाचनसँग जोडिदिएको छ, परिणामलाई जोडेको छ राष्ट्रसभाको परिणामसँग। त्यसैले हामीले गरेका छौँ।
राष्ट्रिय सभाको निर्वाचनको परिणाम आइसकेपछि मात्रै प्रतिनिधि सभाको समानुपातिको जाने भयो दलहरूले।
हो, हामी तुरन्तै पठाउँछौँ त्यसको लागि।
सरकार गठनको प्रक्रियामा नेकपा एमाले तपाईँप्रति तपाईँको नियतमाथि शङ्का गरिराखेको छ नि, आजको त्यो बैठकमा तिनीहरूले तर्क के छ?
होइन, अब शङ्का गर्नुहुन्छ उहाँहरूको अब धर्म हो।